दिदी म त कम्तीमा पनि दिनमा 3 चोटि, कहिलेकाहीँ त 6 चोटिसम्म हस्ते गर्छु, केही खारो हुन्छ कि हुँदैन, त्यस्तो धेरै अरू त केही गर्दिनँ, त्यही मात्र गर्छु। के गर्ने होला दिदी, बानी छुटाउने कि दिनमा एकचोटि मात्र गरौँ कि हप्तामा एकचोटि गरौँ कि के गरौँ के गरौँ, बिहा भएको छैन, विद्यार्थी हो, पढिरहेको छु, के गरौँ? अनि म चाहिँ सोचिरहेको छु के त्यो किन समस्या भयो त भनेर सोधेँ होइन। सबभन्दा कसरी छोड्नु, कसरी आपत पर्यो, के नर्मल हो अबनर्मल हो भन्ने कुराहरू चाहिँ नि आइरहेको हुन्छ नि त होइन। अनि त्यसपछि अरू के के गर्नुहुन्छ त? एक्सर्साइज गर्नुहुन्छ, दौडिनुहुन्छ, आफ्नो मसल मासहरू बनाउनु भएको छ, अरू के के कोपिङ स्किल छ त तपाईँको, के के गर्न तपाईँलाई अलिकति मन आत्तियो भने के गर्नुहुन्छ, अलिकति स्ट्रेस भयो भने के गर्नुहुन्छ, तनाव भयो भने अलिकति आफूले भनेको जस्तो कुरा भएन भने के गर्नुहुन्छ, आफ्नै कन्ट्रोलमा सबै कुरा हुनुपर्छ भन्ने खालको हुन्छ, यदि आफ्नो कन्ट्रोलमा छैन, केही नियन्त्रणभन्दा बाहिरको कुरा छ भने के गर्नुहुन्छ भनेर चाहिँ नि मैले सोध्छु के। यो सबै कुरा चाहिँ तपाईँको के हस्ते चाहिँ तपाईँको आफूले आफूलाई सन्तुष्टि गर्ने मात्रै तपाईँको आफ्नो कोपिङ स्किल, आफूलाई स्ट्रेस रिलिज गर्ने एउटा माध्यम मात्र छ कि के छ त भनेर सोध्छु होइन। अहिले एउटा ठुलो भ्रम चाहिँ के हुन्छ, मैले खाना पौष्टिक खाएँ भने दुध, दही, घिउ, काजु, किसमिस, ओखर त्यस्तो खाएँ भने चाहिँ हस्ते गर्यो अनि वीर्य एकदम राम्रो हुन्छ भन्ने खालको हुन्छ। कसैको प्रश्न आइरहेको चाहिँ मेरो वीर्य एकदम थोरै आउँछ किनदेखि लिएर होइन, धेरैचोटि निकाल्छु होला अनि त्यही भएर कति कुरामा चाहिँ नि। अनि त्यसपछि अर्को भन्ने कुरा के अब यसमा चाहिँ अनि म दुब्लाउँदै गएँ, म सुकेँ, यो भएँ त्यो भयो भनेर शारीरिक रूपमा चाहिँ नि यति धेरै लक्षणहरू, यति ठुलो मानसिक तनाव र समस्याको रूपमा आइरहेको हुन्छ। हस्ते गर्ने आफूले आफूलाई सन्तुष्टि दिने चाहिँ नि सामान्य हो कि होइन भन्ने कुराको बारेमा कुरा गरौँ है। अब यसमा चाहिँ मैले अब कसरी रोकौँ भन्ने खालको उहाँले प्रश्न गरेको, त्यसको उत्तर चाहिँ रोक्न किन जरुरी भयो त, तपाईँलाई किन यो समस्याको रूपमा आयो जस्तो लाग्यो, किन तपाईँलाई मलाई सोध्नु भयो त, के यो सामान्य जस्तो हो जस्तो लागेन, किन लागेन त, के तपाईँको दिन प्रतिदिन गर्ने क्रियाकलापलाई फरक पारिरहेको छ त, तपाईँको जतिखेर पनि यसैको बारेमा मात्रै सोचिरहनु भएको छ त, अनि के के प्रयोग गरेर गरिरहनु भएको छ त। अब कतिले चाहिँ अश्लील चित्र भिडियो हेर्छन्, कसैले चाहिँ यही टिकटकमा कोही कोही अब केटीहरूको उनीहरूलाई उत्तेजित हुने खालको केटीहरूको भिडियोहरू फोटो हेरेर गर्छन्, कसैले इन्स्टाग्राममा अथवा कतै हुन्छ सोसियल मिडियामा आएका फोटाहरू र यति धेरै प्रशस्त छन्, त्यो हेरेर गरिरहेका हुन्छ। किन तपाईँ समस्यामा पर्नुभयो त, के तपाईँको स्कुलमा पठाउँ बुझाउनु पर्ने हो, एसाइनमेन्टहरूमा तपाईँको ग्रेडहरू खस्किँदै गयो त, किन यो समस्याको रूपमा आयो र तपाईँलाई किन यो समस्याको रूपमा लाग्यो भनेर पहिला प्रश्न चाहिँ त्यो आयो नि त होइन। पहिला किन यो यसको बारेमा तपाईँ कन्सर्न हुनुभयो, तपाईँलाई किन चाहिँ नि राम्रो होइन कि ठिक होइन कि, किन त्यहाँ कग्नेटिभ डिसोनेन्स भइरहेछ नि, मैले यो त गरिरहेको छु तर मैले गरेको ठिक हो कि होइन भनेर किन लागिरहेको छु भन्नेकै फर्स्ट स्टेप चाहिँ चेन्जको लागि हो नि त होइन। मैले गरेको सबै ठिक छ भन्यो भने मान्छे चेन्ज हुँदैन, परिवर्तन हुँदैन। मैले गरिरहेको एउटा कुरा गरिरहेको छु तर यो होइन कि ठिक भन्यो भने चाहिँ त्यहाँ कग्नेटिभ डिसोनेन्स भन्छ कि तपाईँ भावनात्मक रूपमा नै मानसिक रूपमा नै यो ठिक होइन क्या भनेर आउनु भनेकै त्यहाँ तपाईँलाई केही न केही यसले फरक पारिरहेको छ र तपाईँलाई चेन्ज हुन चाहिरहनु भएको छ, यो बानी बेहोरालाई म परिवर्तन गर्न चाहिरहनु भएको छ भन्ने कुरा भयो होइन। अब के गर्न सकिन्छ त, मैले होइन नगर, गर्दै नगर, यो एकदम नराम्रो हो, यो त्यो भनेर मैले झुट बोल्ने कुरा भएन है। यो सामान्य प्राकृतिक रूपमा यो सामान्य हो। केटाहरूको एउटा उमेर पुगेपछि उनीहरूको यदि स्खलन गरेका छैनन् भने राति सुतेको निद्रा आएको बेलामा स्खलन हुने सम्भावना हुन्छ, आफसे आफू जम्मा भएको वीर्य निस्किनु पर्यो। दिनमा एकचोटिसम्म गर्नु ठिकै हो है, तर त्यसैलाई हस्तमैथुनलाई नै तपाईँले आफ्नो कोपिङ स्किल, जतिखेर पनि तनाव भयो, स्ट्रेस भयो, केही कुरा गर्न मन लाग्यो, मन आत्तियो, केही कुरा अब घरमा स्कुलमा चाहिँ बनाउनु पर्ने एसाइनमेन्ट मलाई बुझाउन डर लाग्यो, केही कुराले होइन आफूले मुख कन्ट्रोलमा भएन जस्तो भएन भने अथवा जेमा पनि त्यही नै तपाईँको कोपिङ स्किलको रूपमा लिनुभयो भने चाहिँ त्यो नराम्रो, त्यो चाहिँ अलिकति विकारतिर गएको हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ र त्यसलाई उपचार गर्नुपर्छ भनेको डक्टरकोमै गएर मात्रै गर्नुपर्छ भन्ने हुँदैन कि आफै नै सेल्फ अवेरनेस र तपाईँलाई गर्न मन लागेको अगाडि तपाईँलाई कस्तो महसुस भइरहेको छ, के कुराले ट्रिगर गरिरहेको छ, किन मलाई यो मन लाग्यो, के कुराले मलाई यो कुरातिर मोडिरहेको छ भन्ने पत्ता लगाउनु पर्यो। तपाईँलाई चुरोट खाने पनि त्यही हो, चुरोट खानुभन्दाखेरि तपाईँले के सोचाइ आउँछ मनमा, अब तपाईँलाई खाना धेरै खानुहुन्छ, एकदमै समस्या भइरहेछ खाना, त्यो पनि त्यही नै हो कि सबै कुराको चाहिँ नि।
त्यो गर्नु मन लाग्नुभन्दा अगाडिको कि तपाईँले सोसियल मिडिया एकदम धेरै चलाइरहनु भएको छ, अनि त्यसपछि त्यहाँ त्यस्तै अश्लील चित्र भिडियो हेरिरहनु भएको छ, त्यहाँ देख्ने बित्तिकै उत्तेजित हुन्छ, अनि त्यसपछि लिङ्ग उत्तेजित भएपछि अनि वीर्य ननिकालिकन हुँदैन भनेको जस्तो भइरहेको छ भने किन भइरहेको छ भनेर पत्ता लगाउनु पर्यो क्या सबभन्दा फर्स्ट स्टेप। अनि तपाईँको अर्को दिनदिनैको स्केड्युल त हुन्छ, दिनदिनै तपाईँले यो बेलामा यो गर्छु, अनि यो बेलामा यो गर्छु, यो बेलामा यति खान्छु, यति पानी पिउँछु, यतिचोटि चिया खान्छु, यति खाना खान्छु, यति एक्सर्साइज गर्छु, व्यायाम गर्छु भनेर त छ, र यो बेलामा म सुत्छु, यो बेलामा निदाउँछु भनेर त छ। मलाई स्ट्रेस भएको बेलामा के गर्छु, 20 मिनटमा दिनदिनै लेख्छु, केही क्रिएटिभ काम गर्छु, अरूलाई हेल्प गर्ने कुरा गर्छु भनेर त छ, कोही कोहीसँग गफ गर्छु। काम धेरै नभएपछि पनि काम भएर तपाईँ व्यस्त हुनुभयो भने तपाईँसँग सोच्ने समय पनि हुँदैन, आफूलाई बोर पनि हुँदैन। अहिले चाहिँ बोर हुने भएको बित्तिकै त्यहाँ जानुभयो, त्यो गर्नुभयो, सकियो भनेको जस्तो लागिरहेको छ। अब त्यसले केटाहरूकोमा चाहिँ भ्रम चाहिँ के छ, त्यसले जिउ दुख गलाउँछ, हड्डी खियाउँछ, ख्याउटो बनाउँछ, दुब्लाउँछ, यो हुन्छ त्यो हुन्छ भन्नुहुन्छ, त्यो केही पनि हुँदैन है। हुन के हुन्छ भन्दाखेरि तपाईँको मस्तिष्कमा चाहिँ जब तपाईँ विद्यार्थी उमेरमै हुनुहुन्छ, तपाईँको मस्तिष्क त 25-26 वर्षमा त छिपिरहेको हुन्छ। तपाईँको कोपिङ स्किलमा चाहिँ यही मात्र छ भने त्यो बानी अथवा लतको रूपमा रहिरहन्छ। अनि एकचोटि गरेर मात्र अलिकति डोपामिन रिलिज हुन्छ क्या हाम्रो मस्तिष्क। अझ केटाहरूको चाहिँ धेरै जस्तो मस्तिष्क हरेक भागमा चाहिँ यो यौन चाहिँ एकदमै ठुलो ड्राइभको खाना र यौन त्यो चाहिँ एकदम ठुलो ड्राइभ हुन्छ क्या, कि खानाको लागि हामी काम गर्छौँ कि यौनको लागि काम गर्छौँ भनेको जस्तो हुन्छ होइन। अब त्यसलाई चाहिँ नै पुरै कन्ट्रोल गर्न, त्यसलाई दबाएर होइन मैले काम गर्नुपर्छ, पढ्नुपर्छ, यो सबै कुरा त्यसको लागि हरेक समय छ भनेर आफूले त्यो चाहनालाई, त्यो ड्राइभलाई कसरी कन्ट्रोलमा राख्ने भन्ने कुरा तपाईँकोमै भर पर्छ। ए मलाई केही छैन, जिन्दगीभरि के हस्तमैथुन मात्र गरेर पुग्छ त, जतिखेर पनि 5 चोटि दिनमा गरेर अनि यो मात्र गरेर तपाईँको जिन्दगीभरि त्यसरी कट्छ त? कट्दैन नि त। आज गर्नुहुन्छ अलिकति रमाइलो हुन्छ, फेरि बिस्तारै बिस्तारै त्यसको चाहिँ टलरेन्स पनि बढ्दै, जसरी चाहिँ रक्सी तपाईँले 10 दिनसम्म 10 बोतल खानुभयो, त्यसैले त्यही इफेक्ट दियो भने 11औँ दिनको दिनमा 10 बोतलले केही छुँदै छुँदैन, त्योभन्दा बढी बढी चाहिन्छ भनेको जस्तै यो पनि त्यस्तैको रूपमा चाहिँ बढ्दै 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 जान सक्छ। तपाईँले जति बढाउँदै जानुहुन्छ, 2-3 वर्ष अगाडि एकचोटि गरे पुग्थ्यो भने अहिले 3 चोटि गर्नुहुन्छ, फेरि 4 चोटि, जति बढाउँदै जानुहुन्छ नि त्यो पनि हुनसक्छ है, त्यो लतको रूपमा रहन सक्छ। अब त्यसको लागि म एउटा यो म के तपाईँलाई यो गर्नु नगर्नु के भन्दिनँ, म तपाईँ आफैले के विचार गर्नु, कपीमा लेख्नु कि हस्तमैथुन गरेर फाइदा के के छ है, के के फाइदा भइरहेको छ। बोर हुँदैन, अश्लील चित्र भिडियो हेरेँ एकछिन आफ्नो गर्लफ्रेन्डलाई भेट्न मन लागेको कुरा चाहिँ एकछिन आनन्द भयो, उसैसँग चाहिँ नि सम्पर्क गरेको जस्तो महसुस हुन्छ, यो त हुन्छ भनेर भयो होइन, ए लोनली फिल हुँदैन एकछिन, अनि त्यसपछि गरेर सकेपछि रिल्याक्स हुन्छ, म यसो निदाउँछु अथवा फोकस गर्नुहुन्छ, यो हुन्छ त्यो हुन्छ, थकाइ लाग्छ मलाई, अनि केही गर्न जाँड लाग्दैन, अनि एकछिन टल्ल मस्त निदाउँछु, चिल हुन्छ भने जस्तो गरेर चुरोट तान्न गएँ, यो गरेँ त्यो गरेँ भने जस्तो हुन्छ है कतिको, त्यो भएन। के के फाइदा छ त, त्यो फाइदा लेख्नुहोस् है, तपाईँको मनमा लागेको फाइदाहरू के के छ। अब तपाईँले यो हस्तमैथुन गर्न छोड्यो भने बेफाइदाहरू के के छ त्यो लेख्नु है। बेफाइदा के के छ, ए मलाई बोर हुन्छ, के गरौँ के गरौँ छटपट्टि हुन्छ, अश्लील चित्र भिडियो हेर्दाखेरि चाहिँ नि मलाई रमाइलो हुँदैन, फेरि मैले यो गर्न पाइनँ भने, अथवा के हुन्छ, के बेफाइदा हुन्छ त है। ला मलाई निन्द्रा लाग्दैन कि, ला मलाई रिल्याक्स हुँदैन कि, मलाई स्ट्रेस फिल भइरहेको छ कि, अथवा के हुन्छ, किन हस्तमैथुन गर्नुको बेफाइदा नगर्नुको बेफाइदा के छ त्यो लेख्नुहोस्। अनि यसले तपाईँको बारेमा सबभन्दा राम्रो कुरा के देखाउँछ, हस्तमैथुन गर्नु भनेको तपाईँको आफ्नो core as a person, as a मान्छे, त्यसमाको सबभन्दा राम्रो कुरा तपाईँको बारेमा के देखाउँछ त। यसले चाहिँ तपाईँ एकदमै बोर हुन नचाहने मेहनती मान्छेको रूपमा देखाउँछ कि, तपाईँको बारेमा तपाईँलाई जतिखेर बिजी भइराख्नुपर्छ भन्ने खालको देखाउँछ कि, तपाईँले अरूलाई हेल्प गर्न चाहनुहुन्छ भन्ने देखाउँछ कि, तपाईँ एकदम काइन्ड हार्टेड हुनुहुन्छ भन्ने थाहा पाउनुहुन्छ कि, के हुन्छ कि अरू मान्छेलाई पैसा सैसा दिएर यौन व्यवसायमा गएर चाहिँ नि रोग सार्ने अनि आफ्नो पनि सार्ने सराउने गरेर पर्दैन, आफूले आफूलाई प्लेजर गरेपछि म आफै सफिसियन्ट छु भनेर देखाउँछ कि, के देखाउँछ त। हेर्नुभयो नि, यसले तपाईँको बारेमा के राम्रो सबभन्दा राम्रो देखाउँछ, गर्नुको फाइदा के छ, छोड्नुको के फाइदा छ। अब आफै विचार गर्नुहोस् त्यसपछि ए के हुँदो रहेछ त भनेर। अब किन छोड्नु पर्यो त, किन तपाईँले यो बानी त्याग्नु पर्यो त है, त्यहाँ त आइपुग्यो। अनि त्यसपछि तपाईँको यदि मिल्ने साथीले आएर यही समस्या मलाई भइरहेको छ भन्यो र त, अथवा तपाईँको भाइले तपाईँको छोराले तपाईँले आएर ए साथी ए दाइ मलाई त यस्तो गाह्रो भइरहेको छ, हरेक चाहिँ जो केटी देखेँ कि मलाई त्यस्तो हँस्दै गर्नु मन लाग्छ, मलाई त जहाँ जो देखे पनि होइन यस्तो भइरहेको हुन्छ भनेर जस्तो लागिरहेछ भनेर भन्यो भने तपाईँले उसलाई के सल्लाह दिनुहुन्छ है? तपाईँले अब बुझ्नुभयो तपाईँको शरीरमा कस्तो छ, तपाईँले कसरी रेस्पोन्स गरिरहनु भएको छ, तपाईँले इमोसनल पार्ट अफ ब्रेनले मात्र छ नि, हाम्रो शरीरमा को मस्तिष्कको भित्रपट्टि चाहिँ नि गुदीमा एमेगडाला भन्ने हाम्रो फियर सेन्टर एकदम इमोसनल पार्टलाई रेगुलेट गर्ने एउटा ठाउँ हुन्छ। त्यसलाई मा चाहिँ नि सानो सानो कुरालाई पनि तपाईँले इमोसनली रेगुलेट गरिरहेको छ कि यो छ नि, यो इमोसनल रेस्पोन्स मात्र भइरहेको छ। त्यसले बारेमा तपाईँको बारेमा के देखाएको छ त्यो थाहा पाउनु भयो। अनि के के कुराले ट्रिगर गर्छ तपाईँलाई, यो सट्टा के के गर्न सक्नुहुन्छ त्यो पनि थाहा पाउनुभयो। अनि यो खानाले यो हुन्छ, यसले यो हुन्छ भने तपाईँको काम नपुगेर अरू व्यस्त रहने, अरू कुराहरू नभएर किताब पढ्ने कि। अनि अर्को अब यसको बानी एकदमै धेरै भइरहेको छ, तपाईँलाई घटाउनु परिरहेको छ भनौँ। अर्को स्टेप चाहिँ म गर्दै गर्दिनँ भनेर भन्यो भने झन् चाहिँ तपाईँलाई ए भोलिदेखि गर्दिनँ भनेको आज चाहिँ जति सक्यो त्यति धेरै गर्नुपर्छ भनेको जस्तो हुन्छ। गर्दै गर्दिनँ भन्दा म गर्नु त गर्छु तर दिनमा एकचोटि गर्छु, अथवा मलाई अहिले गर्न मन लागेको छ भने होइन, पहिला म हिँड्न जान्छु, बाहिर घुम्न जान्छु, यो किताब पढ्छु, यति म्युजिक सुन्छु, नुहाउँछु, दौडिन्छु, जे गर्छु, अनि त्यसपछि भनेर धकल्दै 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 जान सकिन्छ। अनि लामो लामो सास फेरेर मेडिटेसन गर्न थाल्ने, डिप ब्रिदिङ भनेर भन्छ नि, पेटमा सास राखेर जसो कि भित्र तान्ने सास, अनि त्यसपछि रोक्ने जति सकिन्छ, अनि त्यसपछि सास बाहिर फाल्ने, अनि त्यो पनि आवाज निकाल गरेर ओम निकाले पनि जे गरे पनि हुन्छ। त्यसरी आवाज निकाल्दाखेरि त्यो 5 देखि 8 चोटि गर्नु, त्यो भएपछि तपाईँ रिल्याक्स हुन्छ। अथवा आफ्नो शरीरको विभिन्न भाग कहाँ कहाँ छ भनेर भनौँ न, औँला यसो यसो गरेर एकाअर्कासँग घर्षण गर्दाखेरि त्यो हुन्छ नि फिङ्गर प्रिन्ट, यो शङ्ख र चक्रहरूलाई महसुस गर्ने, त्यो भयो भने त ब्रेक हुन्छ। एउटै कुरामा तपाईँ घुमिराख्नु भएको छ भने तपाईँको, अथवा चिसो पानीले नुहाउने, चिसो पानीले मुख छ्याप्ने, बाहिर हिँड्न जाने, अथवा लेख्न थाल्ने, किन भइरहेको छ र मेरो के कसरी मैले यसलाई रेगुलेट गरेँ। तपाईँ त आफ्नोले आफैलाई रेगुलेट गर्नको लागि आफ्नै कन्ट्रोलमा हुन चाहनुहुन्छ नि त यो कुरा, त्यो त तपाईँलाई आउट अफ कन्ट्रोल गएको जस्तो महसुस भइरहेको छ। त्यही भएर यो समस्याको रूपमा लियो भने चाहिँ समस्याको रूपमा हुन्छ। यसलाई मलाई समस्या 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 हुन्छ, मैले रातो स्याउको बारेमा नसोच्नु भन्यो, अर्को 5 मिनट भन्यो भने रातो स्याउको बारेमा मात्रै सोच्नु भन्ने सोच्नुहुन्छ नि भनेको जस्तै हो क्या। यो सामान्य हो, प्राकृतिक नियम हो। ए अहिले चाहिँ मलाई साह्रै स्ट्रेस परेको भएर अब गर्लफ्रेन्ड टाढा गएको छ, मलाई बोल्न मन लागिरहेको छ, फोन उठाएन, अथवा ऊ अर्कोसँग गयो कि मलाई चिट गरेको जस्तो मन आत्तियो नि त, अनि के गर्ने के गर्ने भन्यो, अनि त्यो गऱ्यो, अनि रिल्याक्स भयो, अनि एकछिनलाई त्यो भयो, अनि फेरि एकछिनपछि भनेको जस्तो त्यो हुन्छ नि त। यसलाई यो ठुलो समस्याको रूपमा मान्नुभयो भने ठुलो समस्याको रूपमा हुन्छ, तर तपाईँकै हातमा छ कि कसरी यसलाई रेगुलेट गर्ने भनेर। र अरूहरूले के के उपाय गर्नुभएको छ त्यो पनि लेख्नु। र अश्लील चित्र भिडियो हेर्दै नहेर्ने, हेर्दै नहेर्ने। अब कतिले चाहिँ नि त्यही मात्रै हेरेपछि मात्रै वीर्यस्खलन हुन्छ, नत्र हुँदैन भनेको छ भने तपाईँले माइन्ड नै त्यसरी कोही साथी भेटेपछि चुरोट खान्छन् भने त्यो साथीहरू देख्ने बित्तिकै चुरोट खान मन लाग्छ भनेको जस्तै कन्डिसनिङ नै त्यसरी गर्नुभएको छ। स्कुलको घन्टी बज्ने बित्तिकै ए ल छुट्टी भयो भने जस्तै, अथवा लन्च टाइम हुने बित्तिकै भनेको जस्तै कन्डिसनिङ तपाईँले त्यसरी नै गराउनु भएको छ। त्यसलाई चाहिँ ब्रेक गर्नको लागि तपाईँले काम गर्न सक्नुहुन्छ, यो कुरा याद गर्नु न है।